केदारनाथको दर्शन गर्नलाई हामी हिँड्दैछौँ। काठमाडौँबाट श्री एयरलाइन्स लिएर भैरवासम्म जाने र भैरवाबाट बोर्डर क्रस गरेर हामी चाहिँ पब्लिक भेहिकलमा आज केदारनाथ जान लागिरहेका छौँ। श्री एयरलाइन्स चाहिँ आज अलिकति डिले भएको छ। फर्स्ट फ्लाइट अलिकति डिले भएर वेट गर्दा गर्दा धेरै नै वेट गर्नु पर्यो। आफ्टर 1.5 आवर चाहिँ कुरेर श्री एयरलाइन्स बल्ल बल्ल उड्न लागेको छ। सो ह्याप्पी, सो एक्साइटेड, केदारनाथ जानको लागि एकदमै खुसी र ह्याप्पी। केदारनाथ मन्दिर उत्तरी भारतको पवित्र तीर्थस्थलहरूमध्ये एक हो, जुन समुद्र सतहबाट 3584 मिटरको उचाइमा मन्दाकिनी नदीको किनारमा अवस्थित छ। यस क्षेत्रको ऐतिहासिक नाम केदारखण्ड हो। केदारनाथ मन्दिर उत्तराखण्डमा चार धाम र पञ्चकेदारको एक भाग हो र भारतमा भगवान शिवको 12 ज्योतिर्लिङ्गमध्ये एक हो। भैरवाबाट 150मा रिक्सामा हामी बोर्डर पार गऱ्यौँ। सुनौलीसम्म पुगेर त्यहाँबाट चाहिँ हामीले पब्लिक भेहिकल लियौँ। सुनौली टु हरिद्वार लगभग एप्रोक्सिमेटली 20 to 23 hours लाग्यो त्यहाँ जानको लागि पब्लिक भेहिकलमा, तर it's not expensive. लगभग 800 चान्चुनमा हामी पब्लिक भेहिकलमा चढेर हरिद्वारसम्म गयौँ। हरिद्वारमा पनि ओर्लिएर हामी हरिद्वारको बस स्टेसनमा गएर सोनप्रयाग को चाहिँ बस चढ्यौँ। त्यसको पनि एप्रोक्सिमेटली 700 to 750 लाग्यो पब्लिक भेहिकलमा। तर पनि म सजेस्ट गर्छु, एक्लै हुनुहुन्छ तपाईँ, केटी हुनुहुन्छ भने it's little beet difficult हुन्छ। कोहीसँग तपाईँ साथीहरूसँग चाहिँ तपाईँ पब्लिक भेहिकलमा चाहिँ चढेर जान सक्नुहुन्छ, it's safe. तर एक्लै चाहिँ अलिकति नजानु होला पब्लिक भेहिकलमा, सरकारी बसमा चाहिँ नजानु होला। हामी चाहिँ हरिद्वारबाट सोनप्रयाग एप्रोक्सिमेटली 7 or 8 hours लाग्यो। त्यही पनि 7 or 7:50मा चाहिँ हामी गयौँ। सोनप्रयागबाट चाहिँ अलिकति लगभग आधी घन्टा हिँडेपछि जिप छ। जिपमा चाहिँ हामीले 50 रुपियाँ तिरेर केदारनाथको तलसम्म पुगेर हामी जिप छोडेर लगभग हामी 7:30 बजे चाहिँ केदारनाथको लागि तलबाट सुरु गऱ्यौँ। एकदमै राम्रो छ, पानी सिमसिम परिरहेको छ, सबै पसलहरू पनि खुलिरहेको छ। एकदमै राम्रो चिसो वेदर, जस्तै नेपाल जस्तै लाग्यो। बाहिर गएको, इन्डिया गएको होइन, नेपाल जस्तै फिल भयो। सबैजना केदारनाथबाट जाने आउने क्रम जारी नै थियो। सबैजना भक्तिभाव लिएर केदारनाथ हिँड्दै हुनुहुन्थ्यो। हामी पनि केदारनाथ गयौँ। केदारनाथमा हिँड्न सक्नुहुन्न भने त्यहाँ घोडा पनि छ र मान्छेहरूले बोक्नु पनि हुन्छ। धेरै तरिकाले जान सकिन्छ केदारनाथ हिँड्न नसक्नेले, तर हिँड्दा चाहिँ एकदमै रमाइलो छ। बाटो 24 आवर ओपन हुने, पानी सिमसिम परेको, खोला नाला, एकदमै राम्रो भ्यू तपाईँहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। एप्रोक्सिमेटली तलबाट 16 घन्टा, 16 किलोमिटर भने पनि हामी हिँड्दाखेरि चाहिँ अलिक धेरै नै लाग्यो, जति हिँडे पनि नआउने जस्तो। हामी चाहिँ बिगिनिङ गऱ्यौँ तलबाट। ठाउँ ठाउँमा तपाईँहरूले चाहिँ बस्ने बास पाउनुहुन्छ। खानलाई पनि टी हाउसहरू उपलब्ध छन्, तर बिच बिचमा चाहिँ होटल खोजेर हुँदैन, त्यसमा चाहिँ टेन्टमा तपाईँहरूले सुत्नुपर्छ। 24 आवरै यो बाटो चाहिँ ओपन। तपाईँ 12, 1, 2, 3 सबै होटल नभए पनि तपाईँको चाहिँ कुनै कुनै होटलहरू ओपन भइरहेको र तपाईँले चिया जे पनि खान सक्नुहुन्छ राति पनि 12, 1, 2 बजे। यो बाटो चाहिँ एकदमै सेफ छ। एक्लै हिँड्नुभयो पनि सेफ छ र साथीहरूसँग हिँड्नुभयो भने झन् रमाइलो। अलिकति चिप्लो पनि छ, कतै कतै बाटो अलिकति बिग्रेको छ घोडाले गर्दाखेरि। घोडाले अथवा मान्छेहरू बोकेर पनि जानुहुन्छ, उहाँहरूलाई बाटो दिनलाई चाहिँ एकदमै डिफिकल्ट हुन्छ र धेरै जाम पनि थियो।
एकदमै बी केयरफुल भएर बाटोमा हिँड्नुपर्छ। घोडाले चाहिँ अलिकति बाटोहरू बिगारेको छ। तपाईँले जे मन लाग्यो त्यही चाहिँ यहाँ पाउनुहुन्छ, तर भेज ननभेज यहाँ हुँदैन। एकदमै रमाइलो छ, एकदमै वेदर चिसो चिसो छ। हिँड्दा हिँड्दै तपाईँको बडी पनि तातो तातो भएर तपाईँ माथिसम्म जान 24 आवरै सक्नुहुन्छ। तपाईँहरूलाई थकाइ लागे पनि बिचमा टेन्टहरू छ, सस्तो पनि छ, महँगो पनि छ, तपाईँहरू आराम गर्न सक्नुहुन्छ। केदारनाथ उत्तराखण्डको चमोली जिल्लामा 9 भगवान शिवलाई समर्पित 200 भन्दा बढी तीर्थस्थलहरू छन्, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण केदारनाथ हो। किंवदन्ती अनुसार कुरुक्षेत्र युद्धमा कौरवहरूलाई जितेपछि पाण्डवहरूले आफ्नो कित र कुटुम्बहरूलाई मारेकोमा दोष महसुस गरे र मुक्तिको लागि भगवान शिवको आशीर्वाद मागे। उनी उनीहरूबाट बारम्बार भागेर भाग्दै गर्दा केदारनाथमा बफेलोको रूपमा शरण लिए। पछि लागेपछि भगवानले केदारनाथमा आफ्नो कुप्रो सतहमा छोडेर जमिनमा हाम फाले। भगवान शिवका बाँकी भागहरू अन्य चार स्थलमा देखा परे र त्यहाँ उनको अभिव्यक्तिको रूपमा पूजा गरिन्छ। भगवानको हात तुङ्गनाथमा, अनुहार रुद्रनाथमा, पेट मदमहेश्वरमा र टाउको सहितको कपाल कल्पेश्वरमा देखा परे। केदारनाथ र माथि उल्लेखित चार तीर्थस्थलहरूलाई पञ्च केदारनाथ पनि भनिन्छ। केदारनाथको मन्दिर अग्लो हिउँले ढाकिएको चुचुरोहरूले घेरिएको फराकिलो पहाडको बीचमा रहेको एक आकर्षक दृश्य प्रस्तुत गर्दछ। यो मन्दिर मूल रूपमा 8औं शताब्दीमा इस्वीमा जगद्गुरु आदि शङ्कराचार्यद्वारा निर्माण गरिएको थियो र पाण्डवहरूले बनाएको अझ पहिलेको मन्दिरको स्थलसँगै अवस्थित छ। सभाघरको भित्र भित्ताहरूमा विभिन्न देवीदेवताहरूको आकृतिहरू र पौराणिक कथाका दृश्यहरूले सजाइएको छ। मन्दिरको ढोका बाहिर नन्दी छ। ठुलो मूर्ति रक्षकको रूपमा उभिएको छ। भगवान शिवलाई समर्पित केदारनाथ मन्दिरमा उत्कृष्ट वास्तुकला छ, जुन अत्यन्तै ठुलो, भारी र समान रूपमा काटिएका खैरो ढुङ्गाका स्ल्याबहरूबाट निर्मित छ। यसले पहिलेका शताब्दीहरूमा यी भारी स्ल्याबहरू कसरी सारियो र कसरी समार भन्ने कुरा आश्चर्यचकित पार्दछ। मन्दिरमा पूजाको लागि गर्भगृह र तीर्थयात्रीहरू र आगन्तुकहरूको भेलाको लागि उपयुक्त मण्डप छ। मन्दिर भित्रको चक्राकार चट्टानको संरचनालाई सदाशिव रूपमा, भगवान शिवको रूपमा पूजा गरिन्छ। त्यस्तै गरेर हामी 4:30 बजेतिर त्यहाँ पुगेका थियौँ र एकछिन बसेर केही खाएपछि हामी 7:30 बजे उकालो लागेका थियौँ। जम्मा 16 किलोमिटर भनेर हामी चिप्लो बाटोमा हिँड्दै थियौँ। बिच बिचमा खाजा, नास्ता, चिया खाँदै हामी माथि बढ्यौँ। थोरै गएपछि हामी रेस्ट गर्ने भन्दा भन्दै हामी कतिखेर माथि पुग्यौँ हामीलाई थाहा नै भएन। एप्रोक्सिमेटली हामीलाई 10-11 घन्टा लाग्यो 16 किलोमिटर हिँड्दाखेरि, तर 16 किलोमिटरभन्दा अलिकति बढ्ता हो कि जस्तो पनि हामीलाई लागिरहेको थियो। 7:30 बजे हिँडेको हामी 4:30 बजे लगभग केदारनाथको मन्दिर देखियो। एकदमै खुसी, एकदमै रमाइलो फिल भइरहेको थियो। धेरै वर्षदेखि जाने इच्छा पुरा भएकोले थकान पनि नसुतिकन 10-11 घन्टा हिँडेर भगवानको दर्शन मन्दिरमा आइपुग्यौँ। एकदमै खुसी लागिरहेको थियो। हामी चाहिँ केदारनाथमा पुगिसकेका छौँ। केदारनाथमा 11 घन्टा धेरै हिँडेपछि हामीले केदारनाथको दर्शन गर्न पायौँ गेटसम्म। 7:30 बजे हिँडेको हामी 4:30 लगभग भइसकेको थियो। केदारनाथको मन्दिर, मेन मन्दिर चाहिँ 4:30 बजे नखुल्ने, 5-6 बजे खुल्ने भएकोले हामी 5-6 घन्टा चाहिँ त्यहीँ रेस्ट गऱ्यौँ र लाइन बस्नुपर्ने रहेछ। लाइन चाहिँ एकदमै धेरै लाइन बस्नु थालेको भए आज दिनभरि पनि यहीँ जान्थ्यो। हामी सर्टेन 4 दिनको लागि मात्र आएको भएर हामी चाहिँ नसुतिकन 4 घन्टा जति रेस्ट गऱ्यौँ। 4 घन्टा रेस्ट गरिसकेपछि भगवान् शिवको दर्शन गरेर, पूजा आराधना गरेर, त्यहाँ गुरुहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले सहयोग गरेर हामी चाहिँ चाँडै भगवान्को दर्शन गर्न पायौँ र भगवान्लाई स्पर्श गर्न पायौँ। एकदमै खुसी लागेको छ। धेरै वर्षदेखिको चाहना पुरा भएको हुनाले एकदमै खुसी। बाटोमा एकदमै रमाइलो भयो। ठाउँ ठाउँमा फोटो खिच्दै, खाना खाँदै, चिया खाँदै, चिसोमा एकदमै जाडो थियो। जाडो भए पनि मलाई चाहिँ एउटा ज्याकेटले नपुगेको भएर मैले चाहिँ ओढ्ने पनि, मुख पुस्ने ओढ्ने पनि ओढेर हिँडिरहेको थिएँ। एकदमै रमाइलो, एकदमै चिसो हावा चलिरहेको थियो। अनि हिँड्ने क्रम जारी नै नरोकिकन 10-15 मिनट जति पानी खाँदै, चिया खाँदै, कुरा गर्दै, हिँड्दै, रमाइलो गर्दै हामी चाहिँ केदारनाथ पुग्यौँ। जाँदाखेरि धेरै खर्च लागेन, एप्रोक्सिमेटली 2000 जति, आइसी 2000 जति मात्र लाग्यो। सुनौलीबाट चाहिँ सोनप्रयाग जानको लागि धेरै लागेन। बिचमा तपाईँले जति अब कति खर्च गर्न चाहनुहुन्छ र कति के खान चाहनुहुन्छ, त्यसमा चाहिँ भर पर्छ। हामी चाहिँ सर्ट ट्रेक 5-4 दिनको लागि आएका थियौँ। त्यही भएको भएर हाम्रो एक दिन 2 दिन लगभग सिद्धिसकेको थियो। हामी यहाँ मन्दिरमा आइपुग्दा 3 दिन लाग्यो। 3 दिन बिहानै हामी आएर यहाँबाट दर्शनहरू गरेर हामी फेरि रेस्ट नगरिकन ओह्रालो झऱ्यौँ। ओह्रालो चाहिँ लगभग हामीलाई 6-7 घन्टा लाग्यो यहाँबाट ओर्लिनलाई। हामी लगभग 1 बजे, दिउँसोको 1 बजे स्टार्ट गरेका थियौँ मेन मन्दिरबाट तल झर्नको लागि। त्यहाँबाट 6 घन्टामा हामी ओर्लिएर फेरि सोनप्रयागमा गएर हामीले त्यहाँबाट हरिद्वारको जिपमा चढेर 1000, किनभने पब्लिक भेहिकल त्यहाँबाट गइसकेको थियो, त्यही भएर हामीले रिजर्भ गर्दाखेरि 1000 लाग्यो। त्यहाँबाट सोनप्रयागबाट हरिद्वार जानको लागि एप्रोक्सिमेटली त्यस्तै बिहान पुग्यौँ हामी। लगभग त्यहाँबाट 10 बजे चढेको थियौँ भने त्यहाँ चाहिँ हामी हरिद्वारमा चाहिँ 4-5 बजे हामी पुग्यौँ। फेरि हरिद्वारबाट चाहिँ सुनौली जानको लागि हामीले पब्लिक भेहिकलै रोज्यौँ। पब्लिक भेहिकल चाहिँ सेम डेमा हामी सुनौली पुग्यौँ। सुनौलीबाट चाहिँ फेरि बोर्डर एकदमै बन्द रहेछ। 4:30 बजे हामी सुनौली पुगेका थियौँ। दिनभरि जस्तो बसमै बस्यौँ। अलिकति रुट चेन्ज भएकोले गर्दाखेरि दिनभरि लाग्दैन थियो, त्यही पनि हामी घुमाउरो बसमा चढेको भएर दिनभरि लाग्यो। दिनभरि लागेपछि हामी सुनौली बोर्डर चाहिँ क्रस गर्न सकेनौँ, किनभने 4:30 बजे बोर्डर नखोल्दो रहेछ। 6 बजे कुर्नुपर्ने भएकोले 2 घन्टा जति हामी वेट गऱ्यौँ बोर्डरमै। जब 6 बज्यो, हामी त्यहाँबाट भैरवा बस स्टेसन गयौँ। बस स्टेसनबाट चाहिँ बस गइसकेको रहेछ, 7, 7:30 बज्यो। त्यसैले गर्दा 7:30 बजिसकेपछि बस नपाएको कारण चाहिँ हामी त्यहाँबाट सिधै एयरपोर्ट गएर फेरि पनि श्री एयरलाइन्स चढेर काठमाडौँ पुग्यौँ। यो एकदमै सर्ट ट्रेक थियो, एकदमै रमाइलो। धेरै हामी होटेलमा बसेनौँ, होटेल त हामीले बुकै गरेनौँ, सबै बस बसमै निदायौँ। अनि त्यसपछि हामी माथि चढ्यौँ, एक दिन नै हामी माथि चढ्यौँ, सुतेनौँ। अनि 4-5 घन्टा चाहिँ हामी त्यहाँनिर रेस्ट गऱ्यौँ माथि मन्दिरमा। अनि त्यहाँबाट ओर्ल्यौँ, लगभग 6-7 घन्टा लाग्यो। त्यसैले गर्दा चाहिँ हामी चाँडो चाँडो ट्रेक गरिरहेका थियौँ, टाइम पनि थिएन। त्यसैले गर्दा 4 डेमा पनि तपाईँ केदारनाथ जान सक्नुहुन्छ, तर तपाईँहरू रेस्ट गर्दै 5-6 दिनको ट्रेक गर्न सक्नुहुन्छ, रमाइलो हुन्छ, तपाईँहरूलाई धेरै थकान पनि महसुस हुँदैन। हामी चाहिँ छिटो छिटो गएर छिटो छिटो आउँदाखेरि चाहिँ धेरै थकान पनि महसुस भयो, हामी नसुतेको भएर। तपाईँहरू चाहिँ एक दिन तलै सुतेर फेरि माथि गएर वान नाइट चाहिँ भगवान् शिवकोमा भयो भने अथवा रेस्ट गर्नुभयो भने अनि त्यहाँको इन्भाइरोमेन्ट वान डे तपाईँहरूले इन्जोय गर्नुभयो भने एकदमै रमाइलो छ। एकदमै चिसो, हिउँ खेल्न पनि सक्नुहुन्छ त्यहाँनिर चाहिँ एकदमै रमाइलो छ। हामी हिँड्दा हिँड्दै 5 किलोमिटर मा रोक्यौँ, फेरि आउँछ 3 किलोमिटर, 2 किलोमिटर गर्दै हामी माथि पुगेका थियौँ। एकदम रमाइलो मोमेन्ट भएको थियो। माथि तपाईँहरूले होटेल बुक गर्नु जानुभन्दा अगाडि बुक गर्नु भएन भने चाहिँ तपाईँलाई चाहिँ एकदमै गाह्रो हुन्छ रुम पाउनको लागि। धेरै होटेलहरू छन् तर पनि रुम खोज्नको लागि चाहिँ एकदमै डिफिकल्ट हुन्छ। त्यही भएको भएर मेरो सजेस्ट चाहिँ तपाईँहरू माथि एक दिन बस्नुहुन्छ भने प्लिज होटेल चाहिँ बुक गरेर जानुहोला। हामीले बुकहरू केही गरेका थिएनौँ, त्यसैले हामी बिहान पुगेका थियौँ, त्यहाँ सुत्ने पनि ऊ भएन, हाम्रो सर्ट टाइम थियो। त्यसैले चाहिँ त्यही पनि होटेल रेस्ट गर्नलाई खोजेका थियौँ। त्यहाँ चाहिँ सबै बुक भएको भएर पाउन एकदमै डिफिकल्ट छ। त्यही भएको भएर तपाईँले चाहिँ जानुभन्दा अगाडि हरिद्वार अथवा तल सोनप्रयागबाट चाहिँ तपाईँहरूले बुकिङ गरेर चाहिँ जान सक्नुहुन्छ माथि र रेस्ट गरेर वान डे चाहिँ त्यहीँनिर एक्सपेन्ड गर्नुभयो भने एकदमै रमाइलो, एकदम आनन्द, ध्यान बस्नुभयो भने झन् रमाइलो र एकदमै स्पिरिचुअल ठाउँ, एकदमै पोजिटिभ भाइब,
माथि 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 चढ्दैछौँ, माथि माथि चढ्दैछौँ, घुम्दै फिर्दै लड्दै लड्दै।
रमाइलो र भक्तिभाव भएको ठाउँमा त रमाइलो भइहाल्छ। त्यसै गरी मैले एक्सप्रेस गर्न सकिनँ, एकदमै रमाइलो भएको थियो। भगवानको अगाडि जाँदाखेरि धेरै वर्षको विस पुरा भएको भएर एकदमै रमाइलो भइरहेको थियो। केदारनाथको मन्दिर चाहिँ एकदमै रमाइलो छ। जुन देखिराख्नु भएको छ यो बाहिरको ढोका, त्यहाँबाट पनि छिर्न सक्नुहुन्छ। तपाईँको अर्को ढोका पनि छ, राइट ह्यान्ड साइडमा पनि छ, तर यो ढोकाबाट फेरि अर्को भित्र ढोका छ। त्यहाँबाट जानुभयो भने भित्र एकदमै आनन्द पिसफुल ठाउँ छ। एकदमै दायाँ बायाँ माथि तल सबै सुनै सुनको पुरानो पुरानो शिवको मूर्तिहरू, गणेशको मूर्तिहरू सबै सुनको छ।
यो चाहिँ केदारनाथ हो।
जलधारीहरूदेखि लिएर रुखहरूदेखि लिएर भित्र सबै सुनै सुनको छ र बाहिर चाहिँ चिसो, डाँडा काँडा जस्तै नेपाल जस्तै फिल हुन्छ तपाईँलाई यहाँ चाहिँ।
भित्र छ।
र भक्तिभाव रहेको छ। धेरै मान्छेको घुइँचो एकदमै हुन्छ। तपाईँहरू चाहिँ चाँडै गएर चाँडै लाइन बस्नुभयो भने तपाईँहरूको दर्शन चाहिँ पोसिबल हुन्छ, नत्र तपाईँले वान डे चाहिँ लाइन बसेर नै बिताउन पर्ने हुन्छ।
चाहिँ सराउन्डिङ छ अनि उही वरिपरि चाहिँ जोगीहरू पनि हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ, थकित पनि हुनुहुन्छ, कोही सुतिराख्नु भएको छ, कोही ध्यान बसिराख्नु भएको छ।
एकदमै राम्रो ठाउँ छ।
धेरै मान्छेहरू यहाँ देख्यौँ, जो रमाइलो पनि लाग्यो। हामी पनि धेरै टाइम लागेको भएर 2 आवर्स लगभगमा हामी चाहिँ अर्को राइट ह्यान्ड साइडको ढोकाबाट गुरुहरूलाई भनेर रिक्वेस्ट गरेर हामी चाहिँ भित्र दर्शन गरेर 1 बजी चाहिँ तल झऱ्यौँ।
भक्तजनहरू भित्र जानको लागि चाहिँ यो सबै लाइनहरू छ। यसरी लाइनहरूमा लागेर यसरी जाँदैछन्। यसरी चाहिँ केदारनाथ छ।
यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो, एकदम पिसफुल। तपाईँ अहिले चाहिँ धेरै हिउँ छैन, फोटोहरूमा चाहिँ सबै हिउँले ढाकेको देखेको थिएँ, तर हामी जाँदाखेरि चाहिँ हिउँ धेरै थिएन, चिसो चाहिँ एकदमै थियो।
यसरी चाहिँ केदारनाथको दर्शन भएर सबैजना भक्तपुरहरू चाहिँ यसरी खाना खाएर बसिसक्नु भएको छ।
बिहान पख घाम पनि लाग्यो, तर पनि चिसो चिसो भएर चाहिँ रमाइलो। अनि त्यति गर्मी भएको थिएन, इन्डियामा भनेर इन्डियामा गएको जस्तो गर्मी भएको थिएन। एकदमै रमाइलो, सबैजना वरिपरि भक्तिभाव लिएर एकदम पोजिटिभ भाइब आउँछ यो मन्दिरमा चाहिँ। पुराना पुराना वस्तुहरू पनि त्यहाँ देखियो र ठुलो नन्दीजी पनि बाहिर देख्नु भएको हुनुहुन्थ्यो र त्यहाँ पनि ढोक्यौँ र भित्र पनि नन्दी हुनुहुन्थ्यो सानो, उहाँलाई पनि ढोकेर ठुलो मैले चाहिँ भन्ठानेको थिएँ ठुलो शिवलिङ्ग छ होला भन्ने ठानेको थिएँ, तर त्यहाँ चाहिँ ठुलो शिला हुनुहुँदो रहेछ र तल हुनुहुँदो रहेछ। हामीले चाहिँ पूजा गऱ्यौँ, गुरुहरूले पूजा गर्न दिनुभयो मजाले रमाइलोसँग। एकछिन टाइम लाएर नै पूजा गऱ्यौँ, जे जे लगेका थियौँ घरबाट त्यो सबै चढाउन पायौँ। एकदमै पिसफुल। भित्र जाँदा चाहिँ एकदम डिफिकल्ट भएको थियो, तर भित्र चाहिँ हामी लगभग 5 to 7 minutes चाहिँ बस्न पायौँ र वरिपरि घुमेर हामी राइट ह्यान्ड साइडको डोरबाट नै बाहिर निस्क्यौँ। एकदमै रमाइलो। तपाईँ पनि जान सक्नुहुन्छ 4 डेमा, बट मेरो सजेस्ट चाहिँ 4 डेमा चाहिँ तपाईँहरू यो कम्प्लिट नगर्नु, धेरै एकदमै गाह्रो छ, नसुतिकन एकदमै लिटरली हिँड्नुपर्छ। त्योभन्दा पनि तपाईँहरू चाहिँ राम्रोसँग टाइम लिएर चाहिँ यहाँ 1 डे बस्नको लागि चाहिँ तपाईँहरूले होटल बुक गरेर यहाँ रातिको पनि आरतीहरू हेरेर, यहाँ ध्यान बसेर वान डे चाहिँ यहाँ एकदमै तपाईँहरूले बिताउनु पर्ने ठाउँ। मैले चाहिँ मिस गरेँ रातिको आरती। जे होस्, दिउँसो चाहिँ हामीले पूजासुजा गरेर ढोग्न पायौँ। रमाइलो 4 दिनमा कम्प्लिट भए पनि एकदमै रमाइलो भयो। अनि तल झर्दा चाहिँ हिउँहरू ठिकै थिए र पनि हामी चिप्लो बाटोमा, बाटो बिग्रेको छ, त्यसले चिप्लो बाटोमै हामी हिँडेर सकुशल 4 डेजमा कम्प्लिट गऱ्यौँ।